बाबा
भाइ,
तपाईले भोट केमा हाल्ने हो?
भ्युजको लागि भन्ठान्नु होला, तर म जतिकोले गरी खानै नसक्ने व्यवस्था भयो भनेर बुझ्नुहुन्छ या बुझ्नुहुन्न?
दुःख के हो बल्ल पो चिन्दैछु।
मलाई बोल्न दे सरकार, अपराध होइन, म बोल्न डराउँदैन।
कहिले को आउँछन्, कहिले को आउँछन्, ढुङ्गा हान्दै आगो लाउँदै नारा लाउँछन्।
अब भनेको नियमै चेन्ज गर्ने, संसदै जस्तो चेन्ज गर्ने चुनाव हो यो। एउटा भोट पनि बदर नजाओस्, किनभने यो सधैँ यो रडाको नहुने किसिमले, बदर नहुने किसिमले एकदम जनताले भित्र आत्मा यो हातलाई छातीमा राखेर अनि झ्याप पार्ने, जहाँ पारे पनि एकदम देशको माया गर्ने ठाउँमा जाओस्। नत्र भने हेर्नुहोस् त त्यहाँ यस्तो यस्तो कहिल्यै जीवनमा कतै पर्यो भने मान्छेले अब यो चस्मा पनि बेच्छ, बुझ्नुभयो नि। बाध्य पर्दाखेरि पनि यो चस्मा नबेचोस् के, जस्तो हेर्नु पर्यो। जतिसुकै बाध्यता परोस्, देश बेच्न चाहिँ नपरोस्, देश नबेचोस्, त्यस्तो ठाउँमा भोट जाओस् भनाइ हो। त्यो हेर्नुहोस्, म यहाँ रमित देखाउँछु अलिअलि हल्का फुल्का है।
कहिले को आउँछन्, कहिले को आउँछन्, ढुङ्गा हान्दै आगो लाउँदै नारा लाउँछन्।
स्वर्ग जस्तो मेरो देशलाई नर्क जस्तो पार्यौ, देशको शासन हातमा लिएर मान्छे किन मार्यौ?
देशै छैन भने तपाईँ हामी कहाँ हुन्छ? नेपाली भएर बाँच्नु त सक्नु पर्यो। नेपालैमा मनमा हुनुपर्छ राष्ट्रियता। राष्ट्र
धेरै सोच्नुहोस् है, धेरै नै सोच्नुपर्छ भोट दिनलाई। चुनाव यो चान्चुन यो झोला बोकेर अलिकति कसैले केही खुवाएर चाहिँ गर्दैमा यो बहुत ठुलो सोचाइ राख्नुपर्छ। अब कसैले आश्वासन दिन्छन् झुट, अब कसैले स्कुल फ्री गर्छु, ए हस्पिटल फ्री गर्छु, कसैले रेलगाडी ल्याउँछु, कसैले पाइप ग्यासको पाइप घर घरमा पुर्याउँछु, कसैले लाख रुपियाँ महिनाको बसेर चाहिँ कमाउन सकिन्छ भन्ने गराउँछ। यो दुनियाँ यो आश्वासन हुन्छ। यो आश्वासन दिएर कहाँबाट आउँछ? ग्यास कहाँबाट आउँछ? हाम्रो ग्यासको खानी कहाँ छ? अनि रेल कहाँ कुदाउने? अनि त्यो पानी जहाज कहाँ कुदाउने? अथवा जस्ता स्कुल कसरी फ्री गर्ने? कि डबल कर लिएर, चौबर कर लिएर स्कुल फ्री हुन्छ? कसरी भाडा तिर्ने, कसरी तलब दिने, हस्पिटल फ्री गर्ने, कहाँबाट ल्याउने दबाई? हाम्रो कम्पनी छ हाम्रो नेपालमा कतिवटा कम्पनी। अब के एउटा सियो बन्छ भने यो सबै यो वाहियात हुन्। देशमा यस्तो लडाइँ गर्छन् के को लागि, के का लागि? ल हेर्नुहोस् त त्यहाँ यो के का लागि हो, यो के हो? त्यही कारणले भोट दिनुहोस्, एक बदर नहुने किसिमले दिनुहोस्। कहाँ दिनुहुन्छ आफ्नो इच्छा स्वतन्त्रले दिनुहोस्, तर भोट रद्द नहोस्। एकदम यो कानुन बनाउने, संसद चेन्ज गर्ने यो चुनाव हो, सही ठाउँमा जाओस्, यही छ है। देश रहे हामी रहौँला, त कहाँ जाउँला? अरू देशमा अर्को घरमा त हामीहरूलाई लखटिहाल्छन्, एक दिन पनि बस्न दिँदैनन्। यो कुरा बुझ्नु पर्यो। आफ्नो घर रहे बस्न पाइयो। सबैभन्दा ठुलो एउटा सोच के राख्नु पर्यो, जति नै सुकै आपतकाली परेको भए पनि देश छोडेर नभागेको को छ त्यहाँ हेर्नु पर्यो। आपतकाली पर्यो भने भाग्ने को हो, नभाग्ने को हो, त्यो बुझ्ने र भोट छ्याप्प पार्ने।